म एज अ छेत्री बाहुन कम्युनिटीमा परेर म कम्युनल हुन चाहेको होइन, रियालिटीको कुरा गरेको। हाम्रोमा नि 16वटा संस्कारभित्रमा अर्को एउटा संस्कार त्यहीँभित्र चाहिँ उपनयन संस्कार पनि पर्छ। धेरैजनालाई विधि त भएको छ, धेरैजनाले जनै पनि लाउनु भएको छ, त्यसलाई जनै संस्कार पनि भन्छ होइन। त्यो चाहिँ के हो त? यसो भनेको छ धर्मशास्त्रले, 12 वर्षभित्रमा उसले त्यो जनै संस्कार गर्नु पायो, उसको उपनयन संस्कार भयो भने त्यो मान्छे कहिले पनि बिग्रिँदैन भनेको छ, नराम्रो कुरा खाँदैन पनि भनेको छ, नराम्रो बाटोमा हिँड्दैन पनि भनेको छ। तर हामी के देख्छौँ समाजमा, जसले लगाएको छ त्यसले काम त नराम्रो गरेकै छ। किन? उसको पनि गल्ती होइन नि। उसको गल्ती किन होइन भन्दा उसले इन्भाइरोमेन्ट त्यस्तो पायो। समाजमा चाहिँ के भयो, सीमित एउटा खालि जनै मात्रै लगाइदिने सिस्टम भयो। अनि फेरि के भयो भन्दा हामी जब देशमा पढ्छौँ, युपिएससीतिर अझै देशमा हामी पढ्नु पर्दाखेरि के भन्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ यो ज्ञान चाहिँ छोराछोरी सबैले पाउँथ्यो, उपनयन संस्कार, जसलाई व्रतबन्ध भन्छ नि, जनै लाउने सिस्टम। तर यो जनै, यो जुन चाहिँ जनै छ, यो यस्तो फिजिकल जनै थिएन, अर्को जनै थियो। त्यसमा चारवटा कुराहरू सिकाइएको थियो हो, ईश्वरको नाम दिएको थियो। त्यो भर्गो ज्योतिको ध्यान गर्दैछु चाहिँ भनिन्छ, त्यो भर्गो ज्योतिको लाइट देखाइएको थियो, देखाइँदो रहेछ हो, त्यो देखाइएको छ, लेखेको पनि छ। तपाईँले हेर्दा हुन्छ, हामी हेरौँ त्यस्तो कुराहरू, बुझौँ त्यस्तो कुराहरू। अन्त अमृत पान पनि छ नामको सुनेर, भनेको स्पन्दन एउटा भयो जुन चाहिँ ईश्वरको नाम छ, अन्त लाइटको फर्म अनाजनाथ र अमृत पान, चारवटा फर्मेसनको चाहिँ त्यो चाहिँ 12 वर्षमा सबैलाई हुनैपर्छ, कम्पलसरी हुनुपर्छ भनेर सनातन, वैदिक सनातन धर्मले भन्यो। आज धर्मको नाममा के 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 भइरहेको छ होइन, यथार्थ त हामीले बुझ्नु पऱ्यो नि त, खोज्नु पऱ्यो नि त। जुन चाहिँ वेदको चारवटा ज्ञान चाहिँ कहाँ पाइन्छ?